नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेरै पनि हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। एएफसीद्वारा एन्फालाई 10,000 अमेरिकी डलर जरिवाना, क्लबहरूलाई लाइसेन्स वितरण गर्दा अनियमितता गरेको ठहर। कृष्णबहादुर महरामाथिको अनुसन्धान प्रतिवेदन प्रहरीले सरकारी वकिललाई बुझायो। सांसद आलमलाई थप 8 दिन थुनामा राख्न अदालतको अनुमति। सभामुख चयनको विषयलाई लिएर सत्तारूढ नेकपामा सकस, तत्कालीन एमाले र माओवादी दुवैद्वारा सभामुखमा दाबी। स्थानीय तहलाई जिम्मा दिएपछि विद्यालयमा राजनीति झनै बढ्यो। कनिष्ठलाई प्रधानाध्यापक बनाउँदा सर्लाही चक्करघट्टाका विद्यालयमा तालाबन्दी। बजारमा तिहारका लागि किनमेल गर्नेको घुइँचो, फूल व्यापारीलाई भ्याई नभ्याई। अदालतद्वारा राजपुर बमकाण्डका आरोपी रौतहट क्षेत्र नम्बर 2 का सांसद तथा पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमको म्याद 8 दिन थप। अनुसन्धानका लागि प्रहरीले थप समय मागेपछि जिल्ला अदालतले कार्तिक 11 गतेसम्मका लागि म्याद थप गरियो। रौतहटमा 12 वर्षअघि भएको 22 जनाको सामूहिक हत्याकाण्डका समयमा अनुसन्धानमा खटिएका प्रहरी पनि अनुसन्धानमा तानिए। तत्कालीन समयमा रौतहटमा खटिएका प्रहरी निरीक्षकद्वय इन्द्र सुवेदी र राजीव बस्नेतलाई रौतहट जिल्ला प्रहरी कार्यालयमा उपस्थित हुन निर्देशन। प्राध्यापक डाक्टर गोविन्द केसीद्वारा मेडिकल शिक्षाको सुधारको माग राख्दै अनसन बस्ने घोषणा। आगामी कार्तिक 18 गतेबाट अनसन सुरु गर्ने। वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजले लिएको बढी शुल्क फिर्ता माग्ने विद्यार्थीमाथि बिहिबार भएको कुटपिटको विरोध। प्रधानमन्त्री केपी ओली र अर्का पार्टी अध्यक्ष पुष्पकमल दाहाल बीच आलोपालो प्रधानमन्त्री बन्ने सहमति नभएको कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलको दावी। कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने चाड यमपञ्चक अर्थात् तिहार शुक्रबारदेखि सुरु। यस वर्ष यम दीपदान शुक्रबारदेखि सुरु हुने भए पनि काग तिहार कार्तिक 9 गते शनिबार। राति 10 बजेदेखि बिहान 6 बजेसम्म देउसी भैली खेल्न रोक, अरूलाई नकारात्मक असर पर्ने गरी कुनै पनि गतिविधि नगर्न आग्रह। शुक्रबार धनतेरस मनाइँदै यस दिन विशेषतः सुन चाँदी वा धातुका सामग्री किन्नका लागि शुभ। निर्वाचन आयोगद्वारा मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि आजबाट लागू हुने गरी आचार संहिता जारी। निर्वाचन हुने स्थानीय तहमा निर्वाचन सम्पन्न नभएसम्म सम्बन्धित सरकारहरूले प्रचार प्रसार तथा नयाँ कार्यक्रम गर्न नपाउने आयोगद्वारा जानकारी। आउँदो मङ्सिर 14 गते हुने उपनिर्वाचनमा आकांक्षी बढेपछि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसलाई उम्मेद्वार छान्न सकस। पार्टीले 3 जनाको नाम सिफारिस गर्न भने पनि निर्वाचन हुने जिल्लाबाट 10 जनासम्मको नाम आएपछि समस्या। प्रहरी कार्यालय बाराद्वारा अवैध रूपमा लुकाई छिपाई राखेको अवस्थामा कपडा बरामद। सिमरौनगढ नगरपालिका 11 भगवानपुर बस्ने सञ्जय जयसवालको घरबाट 39,46,061 रुपैयाँ बराबरको कपडा फेला। प्रहरीले निगरानी बढाएपछि सप्तरीमा पटका बरामद हुने क्रम बढ्दो। बरामद भएको पटका शुक्रबार प्रहरीद्वारा पत्रकार सम्मेलन गरेर नष्ट। बरामद भएको पटका 5 लाख रुपैयाँ बराबरको भएको डीएसपी तिलक भारतीद्वारा जानकारी। बुटवलमा बैंकबाट रकम निकालेर फर्कँदै गर्दा एकजना व्यक्ति लुटिए। दिपेश भट्टराईको साथबाट 6,50,000 लुटपाटमा संलग्नको खोजी कार्य जारी रहेको प्रहरीद्वारा जानकारी। शुक्रबार सुन तोलामा 600 रुपैयाँले वृद्धि, प्रति तोला 70,400 रुपैयाँमा कारोबार हुँदै आएको सुन भाउ बढेर 71,000 रुपैयाँमा कारोबार। म्याग्दीको बेनी नगरपालिकामा रोकिराखेको गाडीमा बिहिबार राति परिचय नखुलेको समूहद्वारा आगजनी। जापानका नवनियुक्त व्यापार मन्त्रीमाथि निर्वाचन कानुन उल्लङ्घन गरेको आरोप लागेपछि राजीनामाको घोषणा। इसु सुगावाराले टोकियोका आफ्ना मतदाताहरूलाई महँगो फलफुल र गङ्गटो उपहार दिएको विवरण सार्वजनिक भएपछि राजीनामा दिए।
नाक, कान र टाउको भाग बिना नै एकजना बच्चा जन्मिएपछि प्रसुति सम्बन्धी एकजना पोर्चुगलका डाक्टर निलम्बनमा। भारतको हरियाणा र महाराष्ट्रमा भएको विधानसभा चुनावमा सत्तारूढ रहेको बीजेपी सरकारका मन्त्रीहरू पराजित। महाराष्ट्रमा दल बदलेर बीजेपीमा आएका 19 मध्ये 11 उम्मेद्वार पराजित। भारत प्रशासित कश्मीरको सोपिया जिल्लामा आतंकवादीहरूले दुईजना ट्रक चालकको हत्या गरे। सोपिया जिल्लाको चित्रा गाउँमा ढुवानीका लागि गइरहेका ट्रकमा गोली प्रहार। आगामी मङ्सिरमा वीरगञ्जमा T20 BPL cricket प्रतियोगिता हुने। बीपीएल क्रिकेट प्रतियोगिताको विजेता टिमलाई 2,50,000 र उपविजेतालाई 1,80,000 रुपैयाँ प्रदान गरिने। नेपाली राष्ट्रिय टोलीका निवर्तमान कप्तान पारस खड्काद्वारा अर्को महिना सुरु हुने T10 लिगको हिस्सा हुन पाएकोमा खुसी व्यक्त। नेपाली राष्ट्रिय क्रिकेट टिमका निवर्तमान कप्तान पारस खड्कालाई नेपाल क्रिकेट सङ्घ क्यानद्वारा राजीनामाबारे प्रश्न पार्न आग्रह। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।